दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा हामीले मानवताको हिसाबले एउटा सम्पर्कबिहीन भएको एउटा कथा लिएर हामी उपस्थित भइसकेको छु। जतिपय सोसल मिडियामा यो लिङ्कलाई सेयर गरेर तपाईँले हामीलाई सहयोग गर्नुहोला र हामीले तपाईँलाई फ्रेममा राखेका छौँ एउटा फोटो। डोल्मो माया लामा हुनुहुन्छ उहाँ, चौरिदेउराली गाउँपालिका वडा नम्बर 9 साबिकको वडा नम्बर 5 को र हाल नयाँ स्थापित ठेगाना चौरिदेउराली वडा नम्बर 9 को मानसिक अवस्था सन्तुलन गुमाएको र केही वर्षदेखि सम्पर्कबिहीन भइसकेपछि अहिले फ्रेममा उहाँको आमा हामीसँग हुनुहुन्छ र उहाँसँग यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। स्वागत गर्न चाहन्छु। स्वागत छ नाना तपाईँलाई।
हजुर।
नाम भन्नुहोस् त, तपाईँको नाम?
मेरो नाम माया।
माया के हो?
माया तामाङ।
माया तामाङ।
हजुर।
चौरिदेउराली वडा नम्बर 9 कुन चाहिँ ठाउँमा हो तपाईँको घर भन्नुहोस् त ठ्याक्कै, कुन टोलमा?
लामा टोलमा।
लामा टोलमा।
हजुर।
ए, अनि तपाईँको यो छोरी सम्पर्कबिहीन भएको चाहिँ कसरी भयो भन्नुहोस् त ठ्याक्कै?
त्यो अलि दिमाग अलि ठिक थिएन, लाग्सोर लाग्सोर भएको थियो। अनि एक वर्ष असारमा एक वर्ष भएको, 2 वर्षमा लागेको थियो। अनि त्यतिखेर चाहिँ यहाँ त ल्याएको, साउन लागेपछि चाहिँ यहाँ त ल्याएको थियो। साउनमा 18 गते ल्याएको, यहाँ हुन्छ रे भनेर।
जस्तो तपाईँको जन्मजातमै मानसिक सन्तुलन ठिक नभएको थियो कि पछि कति वर्षको उमेरमा त्यस्तो मानसिक सन्तुलन गुमेको, जस्तो दिमाग ठिक नभएको भनौँ न होइन, सोच हिसाबले भन्दाखेरि पहिले जन्मजातमै त्यस्तो थियो कि पछि भएको?
हजुर।
तपाईँको के जेठी छोरी अथवा कान्छी छोरी, कुन चाहिँ छोरी हो यो?
जेठी छोरी, जेठी छोरी पढेको नि अब पहिला त त्यस्तो थिएन, 8 कक्षा पढेको बच्चा अब।
ए, 8सम्म पढ्दाखेरि त्यस्तो थिएन?
थिएन, पढ्दा पढ्दै त्यस्तो भयो। एक वर्ष भएर साउनमा देखि चाहिँ 2मा लागेको थियो। अनि बाउ चाहिँ खोइ साल त के थाहा छैन, 4 वर्ष भयो।
कति सालको साउनमा? अहिले चाहिँ 4 वर्ष भयो।
साउनमै 4 वर्ष भयो।
भनेपछि 78 सालतिरको कुरा रह्यो होइन?
हजुर।
तपाईँलाई चाहिँ अनि त्यसपछि काठमाडौँमा तपाईँको हामीले गाउँपालिकाको सिफारिसहरू पनि देखाएको छ होइन, उहाँको जन्म दर्ताहरू पनि देखेँ।
हजुर।
काठमाडौँमा कुनै मानव आश्रममा राखेको भन्ने तपाईँले भन्नुभएको थियो, कुन आश्रममा राख्नु भएको थियो याद छ तपाईँले त्यसको आश्रमको नाम?
आश्रमको नाम त्यही मानव सेवा आश्रम भन्ने ठाउँमा। मैले थाहा थिएन, अब उनीहरूलाई अब दिदीको छोरीले।
कसले आइडिया दिनु भनौँ न, यहाँ लानु तपाईँको छोरी यहाँ ठिक हुन्छ भनेर चाहिँ गाउँमा सबभन्दा पहिले चाहिँ कसले भन्नुभयो तपाईँले?
त्यस्तो चाहिँ होइन, मैले अब सुधार्नु लानु पऱ्यो, अब औषधि खानु मानेन, कहाँ औषधि खाएर सुधार्छ भनेर मैले भनेको। अनि उनीहरूले अब के के भनेर संस्थाको नम्बर थाहा भएछ, कहाँ कसलाई नम्बर थाहा मलाई थाहा छैन हो। उनीहरूले संस्थामा नम्बर थाहा भएर बाहिर
उनीहरू भन्नेले जसको हो तपाईँको अब
दिदीको छोरा अनि त्यही गाउँको काका,
गाउँको काका,
काका त्यही पासाङ काका भन्नेले हजुर।
गाउँकै आफ्नो
अनि उनीहरूले नम्बर थाहा भएर उनीहरूले त्यहाँ संस्थामा उ गरेछ, मलाई के थाहा छैन, सम्पर्क भएछ उनीहरूको। उनीहरूले हुन्छ भन्यो, मलाई त के थाहा, म त आयो हुन्छ भनेर सुधार्छ भनेर के पनि गर्नु पर्दैन, फोन पनि गर्नु पर्दैन। त्यहाँ राखेपछि त फोन राखेर आएर मलाई केही पनि थाहा भएन। अनि पछि फोन पनि गर्नु पर्दैन, त्यहाँ राम्रै हुन्छ भन्यो। अनि त्यहाँदेखि फोन गरेन मैले 4 महिनासम्म।
तपाईँले नै ल्याउनु भएको छोरी आश्रमसम्म राख्नको लागि?
हुन्छ भन्यो, मलाई जाउँ रे। अनि म पनि आएको, त्यो छोरो पनि आएको, दिदीको छोरो पनि, त्यो काका पनि, हामी तिनजनै आएको।
तपाईँ पनि आउनु भएको थियो?
आउनुलाई त हुन्छ भन्यो, म त आएँ नि, मलाई केही थाहा थिएन, लेख्ने पढ्ने केही छैन।
अनि जस्तो त्यो आश्रममा तपाईँले काठमाडौँको कुन ठाउँमा रहेछ त त्यो आश्रम चाहिँ? अहिले जानुभयो भने अहिले त्यहाँ हामीसँगै गयो भने तपाईँले त्यो ठाउँ थाहा छ तपाईँले त्यो आश्रम?
थाहा हुन्छ, म कतिचोटि हिँडिसकेँ, 3, 4, 5 चोटि गइसकेँ, म एक्लै नै गएँ म कतिचोटि मेरो छोरीको लागि, मेरो बच्चाको लागि कतिचोटि।
ए, राखेपछि चाहिँ कहिले सम्पर्कबिहीन भएको चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
त्यहाँ राखेर अब त्यही दिदीको छोराले, त्यही काकाले राम्रो हुन्छ अरे, फोन गर्नु पर्दैन, हामी त्यहीँ जान्छ, हामी पनि भेट्छु, भेट्नु सकिन्छ, हामी फोन गर्छु भन्यो। अनि मैले त फोन गरेन 4 महिनासम्म, 4 महिनासम्म फोन गरेन।
राखेर 4 महिनासम्म तपाईँको फोन सोन केही भएन?
केही पनि भएन। अब राम्रै हुन्छ रे भनेर मैले त विश्वास मान्यो। अनि त्यहाँदेखि पछि भएन, अब भेट्नु जानु पऱ्यो भनेर फोन गरेको मैले पुस लागेपछि। पुस
फोन चाहिँ आश्रममा गर्नुभएको कि कसलाई गर्नु?
आश्रममै हो।
ए अँ,
त्यो दिदीको छोराको सम्म, त्यो दिदीको छोरोसँग थियो नम्बर, त्यही मागेर फोन गरेको, छैन अरे त्यतिखेर त्यहाँ।
के भन्नुभयो त तपाईँले फोन गर्ने बेलामा मेरो छोरी भेट्नुपर्ने भनेर गर्नुभयो होला होइन?
हजुर,
ठ्याक्कै उहाँहरूको जवाब चाहिँ के आएको थियो त्यो बेला?
उनीहरूले निस्केर गयो छैन भन्यो। अनि कहिले निस्केर गएको त भन्दा एक महिना भयो आमा भन्थ्यो त्यही नमिन भन्ने म्यामले।
ए
अनि त्यहाँदेखि
के झगडा गरेर निस्केर गएको कि अथवा कोही मान्छेले बोलाएर निकालेर लगेको कि के भन्नुभयो त उहाँहरूले? तपाईँलाई
खोइ त्यो के पनि निस्केर गयो भन्दै भन्यो त, राति निस्केर गयो भने मलाई केही पनि थाहा छैन।
निस्केर गयो मात्र भन्नुभयो, अनि सोधखोज गर्नु भएन त?
सोधेको हो, सोधेको त अब हामी पनि खोजौँला, तिमीहरू पनि खोज्दै गर्नु रे। हामी पनि, म पनि कति अहिलेसम्म खोजेर बसेको छ नि म त, भेट्दैन, उनीहरूले पनि भेटेको छैन भन्नुहुन्छ। अब के गर्नु?
3-4 वर्ष 78 सालको लगभग 78 सालको कुरा होइन, तपाईँले आश्रममा राखेपछि 4 महिनापछि नै तपाईँको सम्पर्क विहीन भएको रहेछ।
हजुर
तपाईँले 4 महिनापछि फोनमा कुरा गर्दाखेरि छोरी भेट्नु पऱ्यो भनेर आश्रमले निस्केर भाग्यो भनेपछि त 3-4 वर्ष भयो नि होइन?
हजुर, भयो नि। अब त्यहाँ फेरि त्यहाँ पुग्यो म साउन पुसको 7 गते सुनेको, के अरे हामीले त्यहाँ फोन गरेको। अनि पुस 7 गते। अनि पछि हामी त्यही त हो नि, अब गाउँघरमा खर्च हुँदैन, खर्च खोज्दा के गर्दा। अनि 9 गते आयो हामी, 9 गते पुसको 9 गते काठमाडौँ आयो।
पुसको 9 गते
संस्थामा चाहिँ 10 गते गयो हामी।
को को जानुभएको थियो संस्थामा तपाईँहरू?
संस्थामा त त्यही मेरो दिदीको छोरा अनि हामी तिनजना मात्रै त गएको त हो नि।
छोरा, तपाईँ, अर्को एकजना चाहिँ को जानुभएको थियो?
एउटा चाहिँ त्यही मेरो ठुलो दिदीको छोरा।
अनि त्यहाँ गएर तपाईँले कसलाई भेट्नुभयो? त्यो संस्था चलाउने सञ्चालकलाई भेट्नुभयो होइन?
संस्था चलाउनु त्यही म्याम नमिन भन्ने म्याम भेट्यो, त्यति त हो नि, को अर्को त को भेट्नु भयो।
के कुराकानी भयो त उहाँसँग चाहिँ? अनि अहिलेसम्म
निस्केर गएको, निस्केर गयो, अब के गर्नु भन्नुहुन्छ, के भन्नु खोइ।
त्यसपछि चाहिँ तपाईँले पुलिसतिर उजुरी गर्ने होइन, पुलिसहरूलाई हरायो भनेर निवेदन दिने काहीँ, अथवा वडा अध्यक्षहरूलाई जानकारी दिने, अथवा काहीँ यस्तो मिडियातिर पत्र पत्रिकातिर मान्छे हरायो, मानिस हरायो भन्ने त्यस्तो सूचनाहरू तपाईँले कसैले भन्न लायो, छाप्न लाग्यो कि लाउनु भएन?
अब स्वयम्भू त त्यही संस्थाले निम्तान दिनुभएको रहेछ, हामीले पनि त्यहीँ दिएको नि, थाहा छैन।
यो त्यो जो राखेको संस्थाले नै पुलिसलाई प्रहरी कार्यालयमा उहाँहरूले पनि हरायो भनेर निवेदन दिनुभएको रहेछ स्वयम्भू वृत्तमा।
हजुर, उनीहरूलाई हजुर
तपाईँहरूले पनि फेरि त्यहीँ गएर दिनुभयो?
हामीले पनि त्यहीँ गएको। अब थाहा छैन पो त्यहाँ दिएँ भनेर हामीले निम्तान लेखेर त्यहाँ जाँदा उनीहरूले दिइसक्नु भएको रहेछ, थाहा छैन। त्यहीँ राख्यो हामीले,
त्यहाँको प्रहरीले चाहिँ निवेदन आइसक्यो दिनु पर्दैन भन्नुभयो हो कि तपाईँहरूले पनि दिनुभयो?
हामीले पनि त्यहीँ राखेको। अब ल्याइसकेछ, ल्याइहाल्यो, कहाँ दिनु थाहा छैन मलाई, त्यहीँ राख्यो मैले पनि।
अनि त्यसपछि सूचनाको त्यस निवेदन उजुरी दिइसकेपछि, हरायो भनेर निवेदन दिइसकेपछि पुलिस प्रशासनबाट अथवा यही कतै कसैको फोन सोन अहिलेसम्म आएको छ कि छैन?
अनि छैन अहिलेसम्म, ऊ खोज्दैछ, खोजेपछि हामी फोन गरौँला भन्ने मात्रै छ संस्थाको। अहिलेसम्म पनि फोन गर्दैछ, कहिले उठाउँदैन, कहिले उठाउँछ, कहिले उठाउँदैन। अब उठ्यो पनि त्यस्तै भन्नुहुन्छ संस्थाले, के गर्नु। खोज्दो खोजेको खोजेकै छ, अहिलेसम्म भेटेको छैन। मेरो बच्चा मऱ्यो पनि थाहा भएन, कतै गए पनि थाहा भएन, केही पनि थाहा छैन, अहिलेसम्म भेटेको छैन।
गाउँमा त्यो तपाईँको अब मानसिक सन्तुलन अलिक ठिक नभएको भनेर भन्नुभएको छ तपाईँले होइन? त्यहाँ हेर्दाखेरि त्यो कस्तो जस अब मान्छेसँग झगडा गर्ने होइन, सामानहरू तोडफोड गर्ने, झ्याल ढोका फुटाउने त्यस्तो सहन नसकेर तपाईँहरूले आश्रममा ल्याउनु भएको कि खासै अब त्यो तपाईँले लेखेको मात्रै त्यस्तो हो, मान्छे चाहिँ सत्य नै भए पनि?
लाग्छ लाग्छ थियो, अनि त्यही कहिले कहिले रिस त उठ्थ्यो त्यसलाई, अब के हो बेथा त्यस्तो।
त्यस्तो भएर बसेको थियो। औषधि खाएको त 1-2 महिना खायो होला पाटनको औषधि। अनि
हस्पिटलमा पनि ल्याउनु भएको थियो त्यो बेला पाटनमा पनि?
त्यो घरमा लगेर खुवाएको, ल्याएर जजाएर यो औषधि खुवाउँ रे खुवायो नि, 1-2 महिना खायो होला। त्यहाँदेखि खानै छोडेन। अनि मान्छे आयो, मान्छे आउने ठाउँमा पनि औषधि खाने बेला भएन भनेपछि बच्चाले औषधि खानु छोड्यो क्या, फेरि मानेन। अनि त्यहाँदेखि 2-3 महिना भएको थियो, त्यस्तै भयो फेरि लाग्छ रे।
ठ्याक्कै त्यो तपाईँको ठुलो छोरी रहेछ होइन यो?
हजुर,
कति वर्ष चाहिँ भयो ठ्याक्कै?
खै 21-22मा छ अहिले।
21-22 वर्षमा लाग्यो होइन?
हजुर,
कतिजना छोराछोरी भन्नुभएको थियो तपाईँले?
दुईवटा छोरी।
दुईवटा छोरी है।
हजुर,
अनि 21-22 वर्षको छोरीहरू त अब तपाईँले के लाग्छ त त्यो उहाँ अब आफै सम्पर्कविहीन भएको कि अथवा कसैले अब फकाइ लालै फकाइ गरेर कतै काम गर्न लग्यो कि, तपाईँले चाहिँ के लाग्छ आमा तपाईँलाई चाहिँ?
खोइ के भयो के भयो खोइ, अब संस्थाले निस्केर गयो भन्नुहुन्छ, त्यस्तो तारबाट निस्किनु चढ्न नसक्ने के हो अब, रुखमुनि नचढ्ने बच्चा, लाग्छोर मात्रै लाग्छोर लाग्छोर भएको बेला यसो घुम्छ अनि आफै फर्केर आउँछ घरमा। त्यसले बेला छोडेपछि त्यस्तो हुने। अब के गर्नु, अहिलेसम्म भेटेन, खोजिरहेको छ आफूले। कति 3 वर्ष त खोजेर हिँडेँ नि, अहिलेसम्म पनि खोजेर हिँडेको छ नि। जति खोजे पनि भेट्दैन। संस्थाले पनि अहिलेसम्म पनि भेटेपछि फोन गरौँला मात्रै छ भन्नुहुन्छ,
बेला बेलामा तपाईँहरूले संस्थामा फोन चाहिँ गर्नु भएको छ कि छैन त?
गरिरहन्छ।
त्यही संस्थामै चाहिँ जानु भएको छ कि छैन त्यो पछि?
संस्थामा त कतिचोटि गयो नि, हिजो अस्ति मात्रै गएको नि हामी। अब भेटेपछि फोन गरौँला मात्रै भन्नुहुन्छ, कहिलेसम्म कहिले पनि भेट्दैन त्यो बच्चा। के हो त्यो चाहिँ, के अर्थ के हो होला, यो बच्चा भेट्नै पर्छ, जसरी पनि मेरो बच्चा भेट्नै पर्छ भन्ने छ मलाई। कहिले भेट्दैन, के गर्ने
कहीँ आफन्तहरू तपाईँको जस गाउँमा अथवा तपाईँको माइतीतिरको घरतिरको कोही आफन्तहरूसँग सबै ठाउँमा तपाईँले सोधपुछ गर्नुभयो?
गरेको हो सबै चाहिँ खोइ के पनि हुँदैन। जति हिँडे पनि जति भने पनि मेरो बच्चाको के पनि सम्पर्कमा आएन, मेरो बच्चाको
कसै पनि फेरि कसैको तपाईँको नाता आफन्तकोमा पनि सम्पर्कमा आएको छैन ऊ पनि होइन?
छैन अहिलेसम्म,
इन्डियातिर चाहिँ तपाईँहरूको नाता आफन्त छ कि छैन? इन्डियातिर चाहिँ
थाहा छैन। इन्डिया पनि
तपाईँहरूको गाउँतिरको मान्छे अब तपाईँको आफन्तहरू इन्डियातिर बसोबास गर्ने कोही
चिनेको छैन, छैन छैन, कोही पनि छैन।
छैन?
खोइ कता पुग्यो कता पुग्यो खोइ।
जस्तो अघि तपाईँले एउटा एकजना दिदीको छोरा भन्नुभएको थियो नि होइन, त्यो छ उहाँले लगेर त्यहाँ राख्नु भएको, तपाईँ पनि जानुभएको होइन, एउटा काका पनि जानुभएको भन्ने थियो।
हजुर, म पनि गएको हो। हजुर
अब त्यो दिदीको छोरा भन्ने चाहिँ अहिले सम्पर्कमा छ तपाईँसँग, कुराकानी हुन्छ उहाँसँग चाहिँ?
छ।
के भन्नुहुन्छ उहाँले चाहिँ खोज्दैछ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब के गर्नु त, अब भेट्दैन भन्ने त्यो एउटा कुरो छ, त्यही त हो नि। उसले पनि के भन्नु, भेट्दैन, कहाँ खोज्नु जानु भन्छ।
ओके, तपाईँको छोरी कसैले देखिराख्नु भएको छ, कसैको ठाउँतिर सम्पर्कमा होला होइन, यो मिडिया हेरिसकेपछि उहाँहरूले चिनजान गर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ त?
भेट्यो भने त राम्रै हुन्छ नि। त त्यहाँतिर पनि कति बाटो बाटोमा पनि छ भने खोइ कसैले पनि खोइ भेटेन।
गाउँको बाटोमा, स्वयम्भूको बाटोमा
होइन, स्वयम्भूतिर टाँस्यो नि यो फोटोहरू सबै। अनि त्यो अनि पो मैले केही थाहा छैन त्यो सिफारिस भने यो सब बाहिर बाहिर उनीहरू फोन गरेछ, मलाई केही पनि नभनिकन, मलाई केही थाहा छैन। उनीहरूले फोन गरेछ संस्थामा फोन गरेर अनि संस्थाले हामी मेन्टल भएको मान्छे राख्दैन भनेको र मलाई केही थाहा छैन, मेन्टल भएको मान्छे राख्दैन भनेको रे। अनि त्यहाँदेखि उनीहरूले राख्नु मात्रै पाऊ भनेर उनीहरूले त्यस्तो भनेछ। अनि उसो भए उनीहरूले सिफारिस ल्याऊ, उसो भए सिफारिस कोही पनि छैन भनेर भनेको छ भन्छ ऊ संस्थाले, संस्थाको त्यो सरले भन्नुहुन्छ।
कोही पनि नाता आफन्त आमा बुवा छैन भनेर सिफारिस ल्याऊ भनेको संस्थाले चाहिँ
हजुर, अनि त्यहाँदेखि उनीहरूले त्यस्तो गरेर लिएर पठाएछ, मलाई थाहै छैन। त्यो संस्थामा हराएर पछि पो मलाई थाहा, संस्था पनि मलाई थाहा थिएन त्यतिखेर पनि।
संस्थामा राखेको पनि थाहा छैन त?
थाहा छैन मलाई।
तपाईँले गएर राख्नु भएको रहेछ नि, किन थाहा नहुनु?
मलाई के थाहा छ, जाउँ भने म त गएँ नि। अब संस्था भने के थाहा मलाई, अस्पताल भने मलाई के थाहा, थाहा नभएपछि अनि उनीहरूले त्यस्तै गरे, अब के गर्नु त अनि। अब लाटेन बाटेको मान्छेले के थाहा पाएन, अहिलेसम्म केही पनि छैन। स्वास्थ्य पनि स्वास्थ्यको नाम पनि दिएन। मैले त अस्पताल लैजाऊ भनेको कहाँ सुधार्छ मेरो बच्चा, सुधार्न ल्याएको।
तपाईँले चाहिँ अस्पताल लानु भनेर भन्दाखेरि उहाँहरूले चाहिँ संस्थामा लगेर राखेको भन्ने कुरा भयो तपाईँको, होइन?
हजुर, अनि के थाहा छैन।
अनि तर तपाईँ पनि जानुभएको छ नि त्यहाँ त, तपाईँको दिदीको छोरा भन्ने तपाईँ अर्को अङ्कल एउटा तिनैजना लगेर राख्नु भएको छ नि त्यहाँ त।
हो, राम्रो हुन्छ अरे त्यहाँ, सुधार्छ अरे, राम्रो हुन्छ भन्यो। मैले पनि लौ राम्रै हुन्छ भनेर लैजाऊ भनेर मैले ल्याएको हो सुधार्नुलाई। सुधार्नु लागेको बच्चा अहिलेसम्म खोइ निस्किएर भन्नुहुन्छ, अहिलेसम्म पनि निस्केन। के हो कसो हो त्यो केही थाहा पाएन। त्यो संस्थामा राखेर 5 महिना 4 महिना 4 महिना पुगेर 5 महिनामा पनि मलाई केही खोज खबर केही पनि आएन। दिदीको छोरा, मेरो सानो दिदीको छोराले राखेँ, हुन्छ अरे भन्यो, अनि मैले त्यहाँ राखेर राख्यो। अहिलेसम्म केही पनि आएको छैन, 4 महिनासम्म आएन।
तपाईँको छोरी हरायो भनेर फोन सोन केही गरेन संस्थाले?
संस्थाले के आमा बाउ छैन भनेछ, अब उनीहरूले भन्नुहुन्छ आमा बाउ छैन भनेकोले संस्थाले फोन खै न उनीहरूलाई गर्यो न गरेन, गरेको छैन भन्नुहुन्छ उनीहरूले।
ए आमा बाउ छैन भनेर संस्थाले फोन नगरेको? त्यो तपाईँको दिदीको छोरा भन्नेले चाहिँ तपाईँले सोध्नुभयो होला नि, के भन्छ उसले चाहिँ?
सोधेको हो, अब खोइ थाहा पाएको त्यतिखेरै थाहा पाएको, मैले पनि पुस महिनामै थाहा पाएको भन्नुहुन्छ त्यो भन्छ उसले पनि, त्यो छोराले पनि। डोल्मो काली ए खालाङ मुला ए ङाइसी माइसी तिमुल ङाइ ए खालाङ नुजी माल बिसम म्राङजी थेजी बिसम खाउन ए चसरिन मधे माइसी भनेर मुला ङाइ खोला तलारी माइसी तिमुला जहाँनुन स्वयम्बरी माइजी भौथरी माइजी कति पल्लो माइजी ङाइ मजाले यो पशुपति माइनिजी मजा तिग्रो मजा नारायण डार खालाङ मकल बार बिबारी कान्छाब्ला कान्छाब्ला हारिन नाउम थेगेर मुजी माइन्जी आरी खालाङ एन आरी त्यो खालाङ मुलम खालाङ खाल मिदेन वामसी बोर्ची कि खालदेन थोन्सी निजी खालदेन याम निजी कि खालाङ मुलम गाई संसारमा चाहिँ आस्याप्पा सास्तालमी मिसे ना तिगे बिजी ना थोन्सी निजी त्यो तार ग्याम निजी बिमला गाई थारे जापान ताल बिसिम जापान लासी टिजी मैले।
अनि तपाईँलाई मनमा के लाग्छ त्यो चाहिँ सुधारको लागि भनेर मानव सेवा आश्रममा छोरीलाई राख्नुभयो, छोरी राखेर 6-7 महिनामा त्यहाँबाट हरायो होइन? जहाँबाट चाहिँ छोरी सुधार हुन्छ, जहाँबाट छोरीको चाहिँ स्वास्थ्यमा राम्रो हुन्छ भनेर आशा गरेर तपाईँले राख्नुभयो, त्यहीँबाट छोरी बेपत्ता भयो, के भन्नुहुन्छ?
अब त्यहाँ उनीहरूले निस्केर गयो भन्छन्। अब औषधि खाएपछि त त्यो जस्तोको तस्तै भयो नि,
ठिक भयो होला जस्तो लाग्छ?
औषधि खाएपछि जस्तोको तस्तै भयो त्यो।
औषधि खाएर जस्तो तस्तो भयो भने त अब उमेर पुगेको छोरी बिहे गरेर चाहिँ कतै भाग्यो जस्तो पनि लाग्छ कि तपाईँलाई?
खोइ न बिहे गरेर गयो न कतै
किनकि सधैँ त मानसिक सन्तुलन गुमी बेठिक भइराख्दैन रहेछ, औषधि खाएर ठिक हुन्छ हो।
औषधि खाएपछि ठिकै हुन्छ।
भनेपछि औषधि खाएर अब उमेर पुगेको छोरी कसैले फकाएर भगायो कि?
खोइ न फकाएर लग्यो कतै न निस्केर गयो, अब आँखाले देखेन। उनीहरूले मलाई गरेन, उनीहरूले ऊ त्यही दाइजाइलाई काकालाई गर्यो भने भगवान् जान, मैले के थाहा छैन।
दाइ र काकालाई तपाईँले सोध्नु भएन एकपटक पनि?
खोइ सोधेको नि हामीले पनि थाहा पाएन भन्छन्, अब के थाहा। बालाजु आश्रममी अब मानव सेवा आश्रम फेरि त अब ताला बेसी थान्ने बा ताला रो बेसी खै राङमा निजीमाले राङमा के थाहा अरे बा राङसे अस्पताल आसे बगा स्वास्थ्य आसे बगा ए आसे बगा स्वास्थ्य आबिजी के त जाम्बेली स्वास्थ्यरी जा फोन ला बाहिर बाहिर स्वास्थ्यरी स्वास्थ्यले मी त फोन लासी स्वास्थ्य मिसे अब चोराङ मेन्डल मुबा आरिबा मी मुबा दिच्छा थेबा गाई मी घासम ती था मासी जिन्सी थेबा गाई थे तम्बेनो मेन्डल मुमी गान्छ आथान बिबुरो अनि आथान ममी थान्दोला राख्नु मात्रै पाउ बिसी ब्रिबाल दोषी क्याचरी सेटो ढाकमेन चुलो ढाकमेन खाइ खाना मुजी खाना मुजी राङ्से आसे बका आछेर ओराङ भिदाज ब्रिबाल रिम अनि लिचगा मान्छे मेन्टल खाले आरे बिबिसेका थान बा बिबु तामला म दोषी दोषी स्वास्थ्य से खाइ ती मुजी खाइ थानु न अरे
दिम ज्याम पऱ्यो भने
तिम क्या बोरमा ज्याबान तला भिसी भोर्बा थेरीम ज्याबान तला पैसै फादो।
ज्याबम ज्यादा बेसी खप्पा लारे बोल्नु।
चुक्लारी आबिजी वै ङायन आङ्योइजी।
त्यो ह्राङला झामे ह्राङसेन भसिका भएनम यम्बुरीम संस्था
भ्रउ भिजी अनि बजी माले ज्याबान तला रो ङाइमै सकाजी माले ङाल गोलामा छुटेन।
थे संस्थाला प्रतिनिधिको चाहिँ चु ङाला झामे विवाह यो तपाईँको छोरी हो भिसी न्योइबा त तम दजिगा त आङ्याजी थिए।
आहिन जमाम बाजी बाहिदासिमी थे नमिन बिबा म्याम बिबा के अरे
थे नवीन विवाह म्याम जासे चु ह्राङला झामे हो अथवा यो खाला न्योइबा छार त्यसले नआजी
आलाजी थेन्ची जाति बिसम ङन्जी खर्च त किनकलौ बिजी ती बिग्याम माले ससै जा अनि थेनन नामसल आखुसी जा ङन्जी छे लसी खर्च लसी पामुला भिसी बिम ङादम थाहा न आरे ङादा दिया बाजी के थेन्से नन बिमामी सस्तालमी दोगजी अनि थे नमिन बिब म्यामसे हामी लिन आउँथ्यो नि खर्च के अरे हामी गाडी लिएर आउँथ्यो नि, हामीले लिन आउँथ्यो नि भिसी बिम ङादम थाहा न आरे रङमी झन् रङ कोलो रङ दाइदिबा रङले खेपन आरे बस्दिन केही जिन्सी बाबम 13 गते बस्दिन केही जिन बा 18 गते ङाल कोलो बाबा थेराङ ताजी आमले थे दोसिम ती आबिजी क्या थेरी ङाइ सही रन ङाला ती आरे ओटारी सही आरे चुरी रन ङाला सही रिङ आरे ङाइ ती थाहा आरे थे थेरी मम थेरी निसी आम सही ला दोले ङा ती रन थाहा आरेका आम रङला कोलन का सेवा मिकादे रङ आसे पिसी रोनी रन भराउ रङला के पिसी ङाइ बिजी बिमम तिम रङ रिसिम चुराङमा कुचुराङ बन कुर्ची रिची थे खाङ्गा गुङ्री अनि थेनोन अझ सस्ताला आइन थे मान्छा बला बिल पिन्जिम नाम दिगा थे आगुसे कि थेन्चे ngatam ti biuro anim jim jaka lama are biuro
खालि हो थे थे आगुसे।
ती दिगरो गादा बि आनिम ओराङ त बिसरी मम थे जमिसी चा खेपा आरे बिउ को जमे निजे बि मुल बिउ बिसी बिसरी मो ngaim थे नमिन दोरा बि सेसी तिमम दोसिन अझ जमेसम चामन चाहिँ भ्रम बिसी म जुराम कुर्ची तिसी लुचुरिन मुल जम्मान रो ngam फ्लिदोसी खाजी खामलान खाबाल खाबान थानु नारिङ तिरेन।
दर्शकवृन्द, तपाईँले उहाँ आमाको कुराकानी सुनिसकेपछि र जो सम्पर्कविहीन भएको छ लगभग 21-22 वर्षकी डोल्मा लामा, तपाईँ जो मानसिक सन्तुलन ठिक नभएको अवस्थामा आश्रममा राखेको 4 महिनापछि नै सम्पर्कविहीन भएको आमाले हामीलाई कुराकानीको क्रममा जानकारी दिनुभएको छ। तर 4 महिनासम्म पनि जब आमाले आश्रममा सम्पर्क गरिसकेपछि मात्रै सम्पर्कविहीन भएको अथवा आफ्नो छोरी डोल्मा लामा चाहिँ आश्रमबाट भागेको भन्ने जानकारी उहाँले पाइसकेपछि उहाँले यता आफ्नो छरछिमेकमा खोजतलास गर्दै र पुलिस प्रशासनमा प्रहरी कहाँ हराएको उजुरी दिइसकेपछि पनि आज 3 वर्ष बढी बितिसक्दा पनि उहाँ सम्पर्कमा नआइसकेपछि आमा हाम्रो मिडियालाई खोज्दै यहाँसम्म आउनुभएको छ र उहाँको कुराकानी राख्यौँ र स्क्रिनमा तपाईँलाई सम्पर्कविहीन उहाँको छोरी डोल्मा लामाको पनि तस्बिर राख्यौँ। पक्कै पनि तपाईँले यही कतै उहाँ देखिराख्नु भएको छ, भेटघाट भइराखेको छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला अथवा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरेर सहयोग गर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। र जब गाउँपालिका र वडाका सिफारिस पनि हामीले यहाँ देखेका छौँ, आश्रमलाई लेखेको सहयोगको लागि आह्वान अपिल गर्दै लेखिएको पत्रहरू छ र आमा जो सोझो हुनुहुन्छ उहाँलाई यसको बारेमा कहाँ जान्छ के गर्छ उहाँ एकदमै एक त अनपढ आमालाई यो कुराहरू थाहा नभएको कुरा हामीले उहाँसँग गरेको कुराकानीबाट थाहा पाइसकेको छौँ। र मेन्टलको औषधि खाएर पनि कुनै बेला ठिक हुन्छ भन्ने जस्तो उहाँको धारणा राख्दै गर्दा पक्कै पनि ठिक भएर कहीँ छोरी भाग्यो कि जुन अवस्थामा छ सम्पर्कमा आउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र आश्रमले पनि के गर्दैछ त यसको बारेमा खोज तलास हुँदैछ कि छैन भन्ने कुरा हामी फेरि अर्को अपडेट आश्रमसँग र योसँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गरेर तपाईँहरू समक्ष थप अपडेट लिएर आउनेछौँ। यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गर्नुहोला र जो सम्पर्कविहीन भएका डोल्मा लामा हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आउनुहोला।